सूर्यलाई अर्घ चढाउनु अति नै महत्त्वपूर्ण रहन्छ। सूर्य भनेको आँट, हिम्मत, साहससँग सम्बन्धित हो। सूर्य शरीरमा हड्डीसँग सम्बन्ध राख्दछ र सम्बन्धमा बुवासँग सम्बन्ध राख्दछ। त्यसै गरी अन्य पक्षलाई हेर्ने हो भने सरकारी क्षेत्रसँग पनि सम्बन्ध सूर्यले राख्दछ। त्यसकारणले गर्दाखेरि हाम्रो जीवनको सफलता भनेको के भने आँट र हिम्मतसँग सम्बन्ध छ। जस्तो व्यक्तिसँग सम्भावना पनि छ, उसँग स्किल पनि छ, तर ऊ आँटै गर्दैन, म बढ्नै सक्दैन, हीनता बोध हुन्छ सूर्य कमजोर हुँदा। त्यसकारणले सूर्य बलियो हुनु जरुरी छ। चन्द्रमा बलियो हुँदा धैर्यता हुन्छ, व्यक्ति सहनशील हुन्छ, हरेक कुरामा चाहिँ उसले स्थिर भएर बस्न सक्छ। तर सूर्य कमजोर छ भने व्यक्तिमा आँट र हिम्मत नै हुँदैन। सूर्यको आँट हिम्मत बढाउनको लागि सूर्यको उपासना, हामी फेरि गायत्रीको उपासना गर्ने हो भने हाम्रो द्विजत्व सिद्धि भनेको नै गायत्रीबाट हो। गायत्रीको उपासना भनेको सूर्यकै उपासना हो। प्रातःकालको, मध्याह्नकालको र सायङ्कालको सूर्यको उपासना। र साथसाथै सूर्य भनेको चाहिँ परोपकारका देवता हुन्, साक्षात जगतको साक्षी पनि हुन्। सूर्यले यो संसारमा समुद्र अथवा विभिन्न जलका स्रोतहरूबाट त्यो पानीलाई शोषण गरेर जहाँ आवश्यक पर्दछ त्यहीँ गएर वर्षा पनि गराउँदछन्। त्यसकारणले सूर्यलाई अति महत्त्वपूर्ण मानिन्छ। सूर्यलाई हामीले चढाएको जलको आवश्यकता होइन कि त्यो हामीले चढाएको जलले हामीलाई नै त्यसले सकारात्मक प्रभाव पार्दछ। सम्पूर्ण सुतिरहेको जगतलाई उठाउनेवाला नै सूर्य हो। व्यवहारमा हामी विचार गरौँ त, सूर्य जब अस्ताए अब सुत्ने बेला भो भनेर यहाँ मात्र होइन, हामी संसारभरि नै हेर्ने हो भने जहाँ सूर्य अस्ताओस् जहाँ उदाओस् संसारभरिलाई हेर्ने हो भने एकाध अपवाद, अब विदेशतिर त कतिपय अवस्थामा रातभरि ड्युटी गरेर दिनभरि पनि सुत्ने अवस्था हुन्छन्, तर त्यो अपवाद हो। सामान्यतया जनरल्ली जीवनमा हेर्ने हो भने रातभरि सुत्ने, दिनभरि काम गर्ने। सूर्यले चाहिँ व्यक्तिलाई सुवती कर्माणि लोकम प्रेरयति इति सूर्य, होइन, राम्रा कर्ममा चाहिँ व्यक्तिलाई सुतिरहेका मान्छेहरूलाई ल सूर्य उदाय है, अब त केही गर्नुपर्छ, अब सुतेर हुँदैन, ल आदि बिहान भइसक्यो। हाम्रा व्यवहारमा पनि व्यक्तिलाई एकदम सत्कर्मतिर प्रेरित गर्ने। र जति पनि अपराधहरू हुन्छन् अधिकांश अपराधहरू सूर्यभन्दा टाढा खुल्लामा बसेर व्यक्ति अपराध गर्न सक्दैन। सूर्य जहाँ साक्षी रहन्छ त्यसमा चाहिँ गर्न सकिँदैन। श्रीमद् भागवत महापुराणमा यमराजले यमदूतहरूलाई भनेका छन्, सूर्य पनि एउटा व्यक्तिले गरेका सत्कर्म र असत्कर्मको साक्षी हुन् भनेर चाहिँ बताइएको छ। त्यसकारणले गर्दा सूर्यलाई जल नियमित चढायो भने के हुन्छ, त्यसले आँट हिम्मत बढ्दछ, हीनताबोधको भावना हट्दछ, पिताको सुख प्राप्त हुन्छ। शरीरको निकै मजबुत हुनुपर्ने अङ्ग भनेको हड्डी हो, त्यसले हड्डीलाई बलियो बनाउँदछ सूर्य अनुकूल हुँदाखेरि। अनि अर्को जीवनमा सफलता, हामी त जे गरे पनि हामीलाई त सरकारी पक्षसँग हाम्रा सम्बन्धहरू जोडिन्छन्। जस्तो जन्म दर्ता गर्नु पर्यो सरकारी पक्षै चाहिन्छ, घरका लागि केही गर्नु पर्यो सरकारी पक्षै चाहिन्छ, विदेश जाउँ सरकारी पक्षै चाहिन्छ, पढौँ स्कुल कलेजमा सरकारी पक्ष नै चाहिन्छ। हरेक कर्ममा चाहिँ सरकारी क्षेत्रबाट सपोर्ट मिलोस् भन्नको लागि पनि सूर्यको उपासना गरिन्छ। अनि सूर्य भनेको चाहिँ तेज तत्त्वसँग सम्बन्धित हो, जस्तो व्यक्तिलाई अभिभावकीय गुण दिन्छ। जस्तो मङ्गल पनि तेज तत्त्वसँग सम्बन्धित हो, तर मङ्गल बलियो हुँदा चाहिँ व्यक्तिमा अलिक सन्काहपनहरू बढी आउँछ, अलि व्यक्तिमा रुखोपनहरू आउँछ। सूर्य बलियो भयो भने, सूर्यलाई बलियो बनाउन सक्यो, सूर्यका ऊर्जाहरू हामीलाई धेरै प्राप्त भयो भने के हुन्छ भने त्यसले व्यवहारिक पनि बनाउँछ, व्यक्तिलाई गम्भीर पनि बनाउँछ। परेको ठाउँमा उग्र, बन्नुपर्ने ठाउँमा उग्र, नरम बन्नुपर्ने ठाउँमा नरम पनि, यस्ता गुणहरू चाहिँ सूर्यले दिने भएको हुनाले हाम्रा पूर्वजहरूले त यसलाई हाम्रो नित्य कर्मभित्रै राखेका छन्। हामीले मात्र होइन, योग गर्नेहरूले पनि हेर्ने सूर्य नमस्कार लगायतका विभिन्न योगहरू हुन्छन्। अनि साथसाथै बिहान उठ्ने बित्तिकै सन्ध्या वन्दन गर्दा पनि सूर्यलाई अर्घ दिने र सूर्य प्रस्थान दुईटै हात माथि उठाएर सूर्यलाई चाहिँ समर्पण गर्नुपर्छ। पितृ कार्य गर्दा पनि सूर्यकै उपासना गर्नुपर्छ। मान्छेको मृत्यु भइसकेपछि दुईटा मार्गबाट ऊ त्यो गरेको कर्मको फल भोग्न जान्छ भनेर श्रीमद् भागवत महापुराणमा पनि कपिल देवले भन्नुभएको छ माता देवहूतिलाई। एउटा धुम मार्ग, अर्को अर्ची मार्गबाट जान्छ। अर्ची मार्ग भनेको सूर्य लोकबाट जान्छ। सत्कर्म गर्ने व्यक्ति सिधै उसले चाहिँ त्यो सत्कर्मको फल भोग्न जाने गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ सूर्य अनुकूल भयो भने व्यक्तिलाई सबै कुरामा आत्मविश्वासी, हिम्मतिलो, आँटिलो र उसलाई कोहीबाट पराजित हुन नपर्ने बनाउँदछ। राजा समान सम्पन्न र सम्मानजनक स्थितिलाई बनाउने भएको हुनाले सूर्यलाई दैनिक जल चढाउनुपर्छ भनेर हाम्रा पूर्वजहरूले सिकाउनु भएको हो।